अहिले हामी फिदिम नगरपालिका 4 नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद पान्थरको भवन चाहिँ अविरल पहिरोले बगाइएको थियो। यहाँनिर दुईजनाको डेथ पनि भएको थियो। त्यो संरचना चाहिँ स्थानीय सरकार, वाडा सरकारले चाहिँ हेरेन अथवा बजेट माग गर्दा पनि दिएन। र आज चाहिँ आदिवासी जनजाति महासंघको अध्यक्ष सागर केरुङले चाहिँ उहाँले चाहिँ जुन आह्वानै गरिएको थियो, श्रमदान आउनका लागि चाहिँ अपिल गर्नुभएको थियो। र आज जुन कार्तिक 29 गते शनिबार पारेर चाहिँ यसरी चाहिँ श्रमदान अहिले बिहानैदेखि थालिएको छ, जुन दृश्य पनि हामी देख्न सकिन्छ। र यस विषयमा चाहिँ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ हुनुहुन्छ, उहाँको पनि केही अन्तर्वार्ता लिने नै छु। दाइ, थोरै डिस्टर्ब गर्न चाहेँ मैले। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष प्रकाश गुरुङ, फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ, यहाँलाई स्वागत छ। आज आदिवासी जनजाति महासंघको भवनमा चाहिँ जुन श्रमदानमा आउनु भएको छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
धन्यवाद। हामीलाई चाहिँ विशेष गरी आजभन्दा 4-5 दिन अगाडि हाम्रो आदिवासी जनजाति यो 11वटा जातीय संस्थाहरू अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू लगायतले ल हाम्रो शनिबार चाहिँ यसो श्रमदानमा काम गर्दैछौँ, आउनु पर्यो भनेर चाहिँ हामी खानेपानीको टिम पनि 20 जना जति चाहिँ आएको छौँ।
हजुर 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 हजुर। आज खानेपानीको टिम श्रमदानमा यहाँको श्रमदान छोडेर आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अन्य दिनको आज हाम्रो केही टिम मात्रै माथि थोरै काम लागिरहेको छ।
हजुर, यहाँ चाहिँ पाँचथरको श्रमप्रिता पनि हुनुहुन्छ।
धेरै दिन जाडोमा पनि काम गरेको कारणले हामी चाहिँ आज घाम ताप्नको लागि पनि धेरै जाडो हुन्छ हामीलाई मबिरतिर खोल्सीमा जाडो भएर आज घाम ताप्नु विशेष गरी टिमलाई निकालेको र अन्य अन्य साथीहरू पनि यो दृश्य अनलाइनमा हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, अलिक छिटो हुन्छ।
हजुर हजुर, उता जा। हजुर हजुर
हामीहरूले हाम्रो बाबुबाजेले पनि श्रमले नै यो देशलाई अगाडि बढाएको हो।
हजुर
हामीले विकासे बजेट मात्रै पर्खिन हुँदैन, श्रमबाट पनि केही गर्नुपर्छ, सिक्नुपर्छ भनेर हामीले श्रमबाटै 43 करोडको खानेपानी बनाइसकेको छौँ, 10वटा मुहान थपिसकेको छौँ भने
हजुर हजुर। यहाँको श्रम छोडेर पनि आज आदिवासी जनजाति महासंघको भवनमा चाहिँ आदिवासी जनजाति महासंघको अध्यक्ष सागर केरुङले अपिल गर्नुभएको थियो, त्यसैको।
यो पनि हाम्रै भएको कारणले अध्यक्षज्यूले भनिसकेपछि हामी एकदम आएछौँ।
हजुर
अध्यक्षज्यू, उपाध्यक्षज्यू, दावा शेर्पा, हाम्रो अशोक राई दाई, उहाँहरू सम्पूर्णले भनेपछि हामीलाई चाहिँ हामी आएको छौँ।
हजुर।
भाइजी हामी लगायत अन्य टिम हाम्रो आउने क्रम छ, जारी छ। तपाईँहरू पनि कोही फुर्सद हुनुहुन्छ भने शनिबारको दिन आउनु होला।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ केही भन्न चाहनुहुन्छ?
विशेष गरेर यो हाम्रो अजन भाइलाई धेरै धेरै धन्यवाद। यो हाम्रो आदिवासी जनजातिको यो भवन एकदमै जीर्ण अवस्थामा कतिले सुनिरहेको भने चाहिँ आज देख्नु पनि भयो होला। यो हामीले यहाँ यो माथिबाट पहिरो आएको र यहाँ दुईजना बच्चाहरू बालिकाहरू मरेको अवस्था यही ठाउँमा हो।
हजुर,
र अहिले यो स्थानीय सरकारले चाहिँ केही पनि यहाँनिर हाम्रो वडा नम्बर 4 का यो भवनलाई केही पनि त्यस्तो खालको बजेटहरू र यसलाई राम्रो बनाउने काममा चाहिँ कुनै पनि यसमा बजेटहरू नगरेको पाइएको छ। र आज यो यसमा खुसी लागेको छ, किनभने म यस्तो श्रम गर्नु भनेको आफ्नो लागि हो, यो अरूले गर्ने होइन। वडा नम्बर 4 का केही साथीहरू देखेको छुइनँ। वडा नम्बर 4 प्लस हाम्रो 5 नगरपालिका सबैका साथीहरू चाहिँ यस्तो काममा चाहिँ अगाडि बढेर यस्तो श्रममा चाहिँ यसलाई योगदान गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र एउटा कुरो मलाई खुसी पनि लागिरहेको छ, म यहाँ सरिक भएको छु र हाम्रो विशेष गरेर अजय भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you.